नमस्ते, गुड मर्निङ साथीहरू। यतिखेर हामी मर्निङ वाकमा छौँ। सिमीकोटको सेरोफेरो यहाँको परिदृश्य यस्तै छ। भर्खरै घाम लागेको थियो है, भर्खरै यस्तो झ्याम्म चिसो भइहाल्यो। ज्याकेट लाउनै परेछ, अत्यधिक चिसो ठाउँ हो यो। यतातिर सिमी अनि फापर आलु लगाएको छ। बिहानको कति 7 बजे अहिले हामी हिँड्दैछु भटाभट। चिटिक्क परेको छ सानो विद्यालय भए पनि यार है।
हेलो दृश्य
भीमसेन आधारभूत विद्यालय।
रावतज्यू, उहाँ चाहिँ भीमसेन आधारभूत विद्यालयमा पढाइराख्नु भएछ। यो मर्निङ स्टडी एकदम पढाइराख्नु भएछ, बिहान पढाइराख्नु भएछ उहाँ। बिहानको बच्चाहरूलाई पढाएर एउटा फ्री सेवा पनि दिइराख्नु भएको छ उहाँले, राम्रै गर्नुभएको छ। उहाँको मेहनत दुःखले गर्दाखेरि मान्छेहरूको यो भावित एउटा छुट्टै तरिकाको हुन्छ नि, त्यो भइराख्नु भएको छ। उहाँको डेकोरेसन हेर्नु न, स्कुलको फुल लगाउनु भएको छ त्यो साइडमा, त्यो साइडमा फुल छ, यो हेर्नुहोस्, यो साइडमा फुल छ। त्यहाँ बोर्ड अलि जस डेकोरेसन स्कुलको राम्रै छ। जो भीमसेन आधारभूत विद्यालय हो। हेर्ने उड्यो इन्डियालाई बोकिरहेको छ, नेपाली बोक्ने सिट छैन त्यसलाई।
बच्चाहरू कक्षामा जानुभन्दा अगाडि जुत्ता खोलेर यो ऱ्याकमा राख्ने।
कार्पेट क्या हो?
कार्पेट हुन्छ त
भित्र बच्चाहरूलाई कार्पेट हुन्छ, चिसो त हुन्छ नि त।
भित्र फर्मसमको व्यवस्था यस्तो डेकोरेसन राम्रो छ भित्रको कि हेर्ने हो।
पहिला सिसाले बनाएको को चाहिँ हो,
हेरौँ नि त भित्र पनि कस्तो छ डेकोरेसन बच्चा बच्चीको लागि।
हेरौँ न एकछिन के छ त। कार्पेटको डेकोरेसन यस्तो राम्रो हुनु नै धेरै राम्रो कुरा हो।
यतिखेर हामी हुम्ला सिमीकोटको भीमसेन आधारभूत विद्यालयमा छौँ। हामी भित्र बच्चा बच्चीलाई कस्तो छ सरले देखाउँदै हुनुहुन्छ है।
यो कार्यालय हो,
कार्यालय अफिस
अफिस कक्ष,
कक्षमा हामी छिरिरहेका छौँ।
अब विद्यार्थीको कक्ष हेरौँ नि त। अब
अफिस बाल विकास ए स्कुल।
यो बालबालिकाको बस्ने कक्ष।
पुरै होटल
ल मादल पनि रहेछ त, टाङटुङ
मजाले
मादल र
हेर्नुहोस् हजुर,
अलिकति छ। म त कतिमा आउँछु नि
वर्णमाला।
यस्तो दामी गर्नुभएको छ। अनि के छ धेरै राम्रो डेकोरेसन। प्राइमेरीमा यस्तो राम्रो बजेट आउँछ र यस्तो गर्नुपर्छ कि बजेट आए जस्तो।
हुने
हाम्रोमा के गर्नुहुन्छ यार, त्यो प्राइमेरीका बच्चाहरूलाई सिटीका बच्चाहरूलाई यसरी पढाएछ कि मान्छे तर भुइँमा बसेछ यस्तो यस्तो कार्पेटमा मजाले पढायो। यस्तो गर्नु पऱ्यो नि होइन अलिकति।
हुने इम्प्रेस हुन्छ नि।
अनि यो स्कुलमा अलिकति भइसकेपछि बच्चाहरू पनि आउनु रुचाउनु पऱ्यो कि ए त्यो।
बाहिर जाँदैन नि, यहीँ त्यही हो नि।
अनि धेरै राम्रो छ नि यो। 15 लाख भन्यो है।
15 लाख उता पुऱ्याउँछ,
भैली खेलेर बाँकी यताको उहाँले किन्नु भएर छ कि आफै।
यतापट्टिको जग्गा उहाँले भैली ब्राउन्से र सिमकोट भैली र देउसी खेलेर यहाँभन्दा अहिले यताभन्दा तल्लो गाउँ र माथिल्लो गाउँ ब्राउन्से खेलेर यहाँभन्दा माथिको जग्गा यो एरियाभन्दा माथिको जग्गा उहाँले यो पुरा स्कुल यो नयाँ भवन लागिरहेछ।
तल्लो गाउँ माथिल्लो गाउँ बजार होइन।
जो यहाँ उहाँले टोइलेट लागिरहेछ उता नयाँ टोइलेट
यो पुरानो विद्यालय भवन यतातिरको यो खालि पहिलाको, त्यस पछाडि उहाँहरूले यो भवनहरू चाहिँ पछि भैली खेलेर जम्मा गरेर 15 लाखमा यो जमिन सबै किन्नु भएको छ। थोरै विस्तार गर्नुभएको छ विद्यालय। चिटिक्क परेको छ, राम्रो ठाउँमा छ, साँघुरो छ, हिमाली भेगमा है। वरिपरि भवन लाउनु भएको छ ताकि कुहिरोले के चिसोले नगोस् भन्ने जस्तो पनि लाग्छ कि। अब यो भूभाग क्षेत्रफल नै थोरै रहेछ। जानकारी गराइदिनु भयो, धन्यवाद सर विद्यालयको।
Thank you.
केही भन्नु छ हजुरलाई विद्यालयको बारेमा?
अब भविष्य बनाउने नै बालबालिका हो।
हजुर।
हामीहरू त अब त्यो यस्तै हो, उनीहरूलाई शिक्षा दीक्षा राम्रो दिएर हामीहरूको नाम चल्ने हो। अनि बच्चाहरूको धेरै भविष्य सब्रियोस् भन्ने त्यो ध्येयले हामीले यो सबै संरचना यो पुरानोबाट नयाँ गराउने हाम्रो निर्णय यो गाउँ समुदायको हो, मेरो मात्र रहन्न। यो सबै गाउँ तल्लो गाउँ यो जुन यो क्याचमेन्ट एरियाका सबै अभिभावकज्यूहरूले यो गर्ने निर्णय गरेर हामीले यो गराएको।
ए हस् त, धन्यवाद।
Thank you.
हस्।